सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो छोरा आफूले जन्माएको आफ्नो सन्तान हराएको पीडामा सन्तान भेटिने आशामा आमा अहिले मलाई भेट्न आइपुग्नु भएको छ। विगत 30 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो छोराको केही अत्तोपत्तो छैन, न लास न सास केही पनि नपाउँदा एउटा आमाको मन तडपिएको छ। छोरा भेटिने आशामा आमा अहिले चितवनको माडी हो उहाँहरूको बसाइ, अहिले माडीबाटै यहीँ भरतपुर आउनु भएको छ। आमा नमस्कार।
नमस्कार।
आमाको शुभ नाम?
मेरो जौमाया गोसाली।
हजुरको घर?
मेरो घर माडी।
माडी कुन ठाउँ?
पहिला त पहाड हो क्यारे, पहाडबाट यहाँ आएको।
छोरा हराउँदा कहाँ बस्नुहुन्थ्यो?
छोरा हराउँदा माडी नै थियौँ नि।
माडी कहाँ आमा?
माडी शिवराजपुर।
शिवराजपुर।
हजुर।
छोराको नाम?
छोराको नाम अब कसो ए छोराको नाम पनि भुलिसक्यो बाबु, म त के गर्ने होला।
केही भएको छैन, नआत्तिकन भन्नु। पदम?
हजुर, ल्याएर होस अलिकति जाँदो रहेछ के, पदम कुमार गोसाली।
पदम कुमार गोसाली।
हजुर।
हराएको 30 वर्ष भयो पदम, केही अत्तोपत्तो छैन।
30 वर्ष भइसक्यो बाबु, पत्तो छैन।
पदमको बुवाको नाम?
पदमको बुवाको नाम कृष्ण कुमार गोसाली।
अरू पदमका दाजुभाइ कतिजना हुन्?
भाइ छ एउटा, बुद्धि कुमार गोसाली।
भाइको नाम? पदमको विवाह त भएको थिएन त्यतिखेर?
भएको थिएन बाबु।
कति वर्षको उमेर थियो त्यतिखेर पदमको?
त्यतिखेर कति वर्षको थियो त्यो ख्याल भएन बाबुले आएर।
जे होस् कति सालको जन्म हो थाहा छ?
कति सालको जन्म? 28 29 सालको।
29 सालको जन्म हो।
हजुर।
छोरा भेट्न मन छ?
यहाँ चिना भेट्न मन छ नि बाबु, मन छ बाबु, किन नहुने।
पदमलाई देख्न मन छ? छोरालाई के भन्नुहुन्छ आमा?
छोरालाई के भन्ने बाबु, अब भेट्न पाइयो भन्छ, अब आँसु झर्छ नि बाबु मेरो। हामी अब उमेर गयो, उमेर छँदै देख्न पाए हुन्थ्यो जस्तो भएको छ बाबु। जस्तै भए पनि छोरीको माया भनेको कस्तो हुन्छ।
जेठो छोरा?
जेठो छ, जेठो भन्नाले पहिलोको खेर गयो,
दोस्रो।
दोस्रो अब कान्छो भाइ छ। के गर्ने बाबु।
त्यस्तो आनीबानी त्यतिखेर केही थियो? कहाँ जान्छु भनेर हिँड्नु भएको थियो माडीबाट?
माडीबाटी पोखरा जाहिर खान जान्छु म, घर बसेर के गर्ने, अब काम गर्न नि सकिँदैन भन्यो। तिमीले अब दिमाग सम्बन्धीको दबाई खाँदैछौ बाबु, खान छोड्नु हुँदैन भन्यो। छोड्दिनँ नि भन्यो क्यारे, जचाएर दिमाग सम्बन्धीको दबाई खाना थियो त्यो टब्लेट।
आज आफ्नो छोरा पदम सम्पर्कविहीन भएको पीडामा आमा लगायत परिवार हुनुहुन्छ। यतिका वर्ष भयो छोरो हराएको। चितवनको माडी शिवराजपुर हो उहाँहरूको घर, हाल पनि त्यहीँ छ आमाको बसाइ। उहाँ चाहिँ पोखरा काम गर्न जान्छु भनेर जानुभएको, आजका दिनसम्म फर्किनु भएन। 29 सालको जन्म भन्नुभयो आमा, 29 सालको जन्म भन्नुभयो।
हजुर, वैशाखको 29 साल।
वैशाख 29 सालको वैशाख महिनाको जन्म हो उहाँको।
हजुर।
म बिन्ती गर्छु, कहीँ हुनुहुन्छ, कुनै अवस्थामा हुनुहुन्छ, कसैसँग हुनुहुन्छ भने सम्पर्कमा ल्याउन सबैले साथ दिनुहोला। आमा बारम्बार हेराउन जानुभएको छ, कता कता पुग्नु भएको छ, छ अरे भनिदिएका रहेछन्, पूर्वतिर छ अरे, पूर्वतिर छ अरे भनेको कारणले पनि आमालाई छ कि भन्ने आशा छ।
हजुर हजुर।
हरेक चाडबाडमा आमाको मन भक्कानिन्छ, हरेक चाडबाडमा कुनै दिन आमा हाँसे खुसी भयो जस्तो मलाई लाग्दैन, त्यही छोराको यादले सताउँछ। निदाउनु राम्रोसँग पनि सक्नु भएको छैन। कोही घरतिर नयाँ मान्छे आयो भने पनि छोरा आयो कि जस्तो लाग्छ। यस्ता आमाहरू भगवान् हुन्, भगवान्
यो बाटोको रोटै छ घर बाबु, त्यो कोही मान्छे हो कि जस्तो मलाई लाग्छ बाबु,
लाग्छ। कोही नयाँ आयो, यसो गाडीहरू आयो भने कतै छोरै आयो कि भन्ने लाग्छ।
छोरा आएको जस्तो लाग्छ।
त म बुझ्छु, म बिन्ती गर्छु, कहीँ हुनुहुन्छ आदरणीय पदम दाई, तपाईँ एउटा परिवारको इज्जत, एउटा गौरव हो, एउटा आमाको भरोसा हो, आफ्ना आफन्तहरूको प्रिय मान्छे हो तपाईँ। कहीँ हुनुहुन्छ घरजम गरेर बस्नु भएको छ अथवा कहीँ हुनुहुन्छ दुःखै पाएर बस्नु भएको छ, जस्तो सुकै अवस्थामा भए पनि तपाईँलाई यो परिवारले स्वागत गर्नेछ। यो परिवारले हिजो जति प्रेम गर्थ्यो अहिले पनि गर्नेछ। कहीँ हुनुहुन्छ भने बिन्ती गर्छु आइदिनुहोस्। पछिल्लो समय हाम्रा कारणले 30औँ वर्षदेखि हराएका मान्छेहरू फेला परेका छन्। 35-40 वर्षदेखि हराएकाहरूले परिवार भेट्ने अवसर सिर्जना भएको छ। केही दिन अगाडि मात्र 21 वर्षको एउटा विराटनगरको घटना हामीले सफल बनाएका छौँ। त्यस कारण यो मानवीय एउटा प्रयासमा तपाईँको खोजी प्रयासलाई सफल बनाउन पाइयोस्। भगवानको प्यारो हुनु भएको छैन, कहीँ हुनुहुन्छ, यदि जीवित हुनुहुन्छ, बस्नु भएको छ भने एकचोटि आफूलाई जन्म दिने आफ्नो आमा, आफ्नो परिवार सम्झेर सम्पर्कमा आइदिन आग्रह गर्छु। उहाँका बारेमा जानकारी राख्ने देख्ने कोही हुनुहुन्छ, कहीँ हुनुहुन्छ भने प्लिज हाम्रो नम्बर 9801564808 मा फोन गरिदिनु होला। यो मानवीय प्रयास, यो मानवताको प्रयासमा सबैको साथ रहोस्। नमस्कार। जो हराउनेको भाइ आउनु भएको छ उहाँहरूसँगै पोखरामा बस्नुहुन्थ्यो, पोखरामा बस्दाखेरि नै हराउनु भयो। दाइलाई केही भन्न चाहनुहुन्छ? दाइको नाम के थियो?
पदम कुमार गोसाली।
कसरी हराउनु भयो त्यो दिन सम्झना छ हजुरलाई?
त्यो सँगै हामी सँगै एउटै रुममा बसेको थियौँ। त्यसपछि अचानक उहाँ कहाँ जानुभयो, बिहान उठ्दाखेरि हुनुहुन्थेन।
के भन्नुहुन्छ दाइलाई? जहाँ भए नि आउनुहोस्।
जहाँ भए पनि कहाँ हुनुहुन्छ छिटो सम्पर्कमा आएर आइदिनु हुन।
आज भगवान रूपी आमा हरेक दिन छोरो आउने आशामा तडपिनु भएको छ। आज भाइ दाई भेट्ने चाहना राख्नु भएको छ। परिवारले यति धेरै खोजीका लागि प्रयत्न गर्यो, प्रयास गर्यो, तर उहाँको कहीँ कतैबाट अत्तोपत्तो हुन सकेका छैन। म बिन्ती गर्छु, कहीँ हुनुहुन्छ, कुनै अवस्थामा हुनुहुन्छ भने आफ्नो भाइ, आफ्नो आमा, आफ्नो परिवार सम्झेर उहाँलाई सम्पर्कमा ल्याउन सबैले सहयोग गरिदिनु होला। उहाँ कतै हुनुहुन्छ भने सम्पर्कमा आइदिन पनि हामी आग्रह गर्छौँ। यो म्यासेज हामीले सबैतिर प्रवाह गर्छौँ। जय होस्। ल।